अन्तिम फैसला त आउने त कोर्टबाट हो, कोर्टले चाहिँ नि क्लिन चिट उनीहरूलाई दिइसक्यो। तर यस्तो मुद्दाहरूमा पनि सरकारले यदि हस्तक्षेप गर्छ भने
रवि लामिछाने जस्तै सेकेन्ड क्लासको मतियार तिमी पनि हौ केपी शर्मा ओली, यसर्थ तिमी पनि पक्राउ पर्न लायक छौ र तिमीलाई पनि हिरासतमा राख्न लायक छ भन्ने अभिव्यक्ति दिएका छन्।
हाम्रो देशमा त जनताहरू त्यति के अलिकति आफ्नो चाहिँ नि अधिकारको लागि पनि लड्नको लागि पनि कोही अगाडि बढिदिन्छ कि भनेर एउटाले अर्कोलाई चाहिँ हेरिरहेको चाहिँ अवस्था छ। यसरी चाहिँ हुँदैन। हेर्नुहोस्,
सर्वोच्चको संयुक्त इजलासले फैसला गर्छ उनको निलम्बन गर्नु असंवैधानिक छ भनेर। त्यही सर्वोच्चको फैसलाका आधारमा
यो उपेन्द्र यादवकै हेर्नुहोस् त, तपाईँको संलग्नता देखिने आधारहरू रविजीलाई मात्रै अलग्याएर गठन भइसकेको छ क्यारे। छानबिन समितिले पक्कै पनि यथार्थ कुरा चाहिँ नि ल्याउला होइन। म त क्षेत्रीय प्रहरी कार्यालयको डिआइजी हुँदा।
केशव सर, यहाँलाई हार्दिक स्वागत छ।
हजुर धन्यवाद।
तपाईँ नेपाल प्रहरीको केन्द्रीय प्रवक्ता भएर पनि काम गर्नुभएको छ।
हजुर
अध्ययनका हिसाबले चर्चा गर्ने हो भनेदेखि तपाईँ राजनीति शास्त्रको पनि विद्यार्थी। यसर्थ हिजो संसदमा केही प्रश्नहरू उठे। प्रतिपक्ष दलका नेता प्रचण्डले भने मेरा विरुद्ध क्यान्टोनमेन्टको गीत पनि गाइएको छ, सेरा दरबारको गीत पनि गाइएको छ, म त प्रतिपक्षमा छु, मसँग शक्ति छैन, शक्ति तपाईँहरूसँग छ, राज्य तपाईँहरूले चलाउनु भएको छ, मेरो संलग्नता कहीँ कतै छ भनेदेखि अनुसन्धान गरेर मलाई जेल हाल्नुहोस्, पटक पटक आह्वान गरेको छु। तर तपाईँहरूका विरुद्ध टिकापुरको प्रश्न छ, गिरिबन्धुको प्रश्न छ, भुटानी शरणार्थीको प्रश्न छ, सुन तस्करी प्रकरणका फाइलहरू कहाँ लगेर लुकाउनु भयो, बालुवाटार प्रकरणको फाइल कहाँ लगेर लुकाउनु भयो, तमाम भ्रष्टाचारका विषयहरू मैदानमा आएका छन्। हामी लगातार प्रश्न उठाइरहेका छौँ। उठाउने माथि पनि प्रश्न उठेको छ भने गर्नुहोस् अनुसन्धान, होइन भने तपाईँहरूमाथि लागेको दोष जुन छ त्यसबाट मुक्ति लिने कि नलिने। कम्बोडियाको पनि प्रश्न उठेको छ, तपाईँको सम्पत्तिको के हो कम्बोडियामा सम्बन्ध, नेपाली जनताले बुझ्ने हक छ, बताइदिनुहोस् भनेर प्रश्न उठाए। सरकार किन जवाफ पनि दिइरहेको छैन? प्रश्नकर्तालाई यदि गलत भनेका छन् भने प्रति प्रश्न पनि गर्न सक्ने हविगतमा छैन। यसको अर्थ सत्य हो, भ्रष्टाचारीहरूको गठबन्धन हो यो सरकार।
सुमोदजी, त्यो मुद्दाको कुनै पनि अनुसन्धान चाहिँ नि नहुने भयो कि। हेर्नुहोस्, दुर्भाग्यपूर्ण चाहिँ अवस्था। हेर्नुहोस् त, विदेशमा हेर्नुहोस्, राष्ट्रपति अहिले पनि खोरमा छन् होइन। अस्ट्रेलियाको चाहिँ नि यातायात मन्त्री 2 दिन अगाडि हो, उहाँले चाहिँ नि शनिबार के अरे सरी बिदाको दिन साथीभाइ आफ्नो हस्बेन्डलाई गाडीमा राखेर एउटा पार्टी चाहिँ नि गर्न जाँदाखेरि के अरे विरोध हुने बित्तिकै उहाँले चाहिँ नि राजीनामा उहाँले दिनुभयो कि।
राजीनामा
यहाँ त सम्भव छ, यहाँ त कुनै हालतमा पनि त्यो पदमा बसिसकेपछि ज्यान जाला, जतिसुकै आरोप लागोस् न, मुलुकको चाहिँ नि कानुन फितलो छ, पोरस कानुन छ, कानुनमा प्वालै प्वाल छ, कानुन बनाउने पनि उहाँहरू हो, फेरि दुरुपयोग गर्ने पनि उहाँहरू हो। बेला बेलामा सुन्छौँ नि न्यायाधीश र न्यायालयमाथि नै उहाँहरूको चाहिँ अभिव्यक्ति चाहिँ हेर्नुहोस् त। पहिलो सुरुवातमा कसरी गर्छु भने विदेशतिर क्याबिनेट बैठक बस्यो भने जनताहरू खुसी हुन्छन्, किनभने अब सरकारले जनताको पक्षमा के के निर्णय गर्ने हुने, अब जनहितको सवालमा अब निर्णय चाहिँ आउँछ, के के आउँछ, खुसी हुन्छन्। नेपालमा क्याबिनेट बस्ने बेलामा यो पहिलेदेखिकै हो है, क्याबिनेट बस्दाखेरि सबै भयभीत अवस्थामा हुन्छन्। अब के हुन थाल्यो, अब कुन कुन उहाँहरूको स्वार्थसँग गाँसिएका विषयमा क्याबिनेटले कुन कुन विषयमा निर्णय गर्ने हो वा इमान्दारीका साथ चाहिँ नि काम गरिरहेका कर्मचारी पदाधिकारीहरू को कोलाई चाहिँ नि स्याक गर्ने हो र आफ्नो मान्छे ल्याउने हो। समग्रमा भन्दाखेरि सम्पूर्ण राष्ट्र सेवकदेखि लिएर नागरिकसम्म, किनभने क्याबिनेटले गर्ने प्रत्येक चाहिँ नि निर्णय चाहिँ नि जनतासँग सम्बन्धित हुन्छ हैन। त्यो भयभीत हुन्छन् कि डराउँछन्, किनभने हामीले नै प्रत्यक्ष रूपले सुनेका छौँ, आज क्याबिनेट बैठक छ, लौ अब के के चाहिँ नि विध्वंस हुने हो है आज भनेर उच्च पदस्थ व्यक्तिले बोलेको त हामीले पनि सुनेका छौँ धेरै ठाउँहरूमा, आज मात्र होइन, यो विगतदेखि नै। मैले यो कुरो किन तपाईँलाई सुरुमा भने भन्दाखेरि प्रचण्डजीले जसरी अभिव्यक्ति दिइराख्नु भएको छ, आश्चर्य भयो भने म माथि पनि अनुसन्धान सुरु हुन सक्छ। तर उहाँले त्यसरी चाहिँ नि ललकार्नुको पछाडि के छ भन्दाखेरि अहिलेका चाहिँ नि सत्तामा बसेका उच्च शीर्ष नेता लगायत अन्य नेताहरूमाथि प्रशस्त मुद्दा तेर्सिएको छ। अब यहाँले नै सुरुमा नाम चाहिँ नि लिनुभयो, त्यसले गर्दा मलाई चाहिँ नि कारवाही गर्न सक्छस्, तैमाथि चाहिँ नि अनुसन्धान हुनुपर्ने केसहरू त बग्रेल्ती चाहिँ नि थाती छ, त्यसरी चाहिँ नि च्यालेन्ज गरेको हो जस्तो मलाई लाग्छ।
अहिले सरकारले अध्यादेशलाई अनुमोदन गर्ने प्रक्रिया अगाडि बढाएको छ। ती अध्यादेश केही यस्ता पनि छन् कि कालाबजारीहरूलाई निर्बाध रूपमा कालाबजारी गर्न पाउँछौ भनेर कानुन बनाइएको छ सुधारेर।
भूमाफियाहरूलाई पनि अनुकूल हुने गरेर हो
भूमाफिया, गिरिबन्धु लगायतका प्रकरणमा जोडिएका व्यक्ति र पात्र त्यस्ता अन्य घटनाहरू पनि छन् भने त्यहाँ पनि तस्करहरूलाई फाइदा पुग्ने गरिकनको व्यवस्था गरिएको छ कानुनमा भन्ने छ। यसमा कति बल छ?
होइन, यो सही कुरा हो। किनभने औपचारिक ढोकाबाट प्रवेश नगरिकन ल्याउन खोजिएको विधेयकमाथि त त्यसै पनि शङ्का गर्ने ठाउँहरू त छ नि त, होइन र? दुई तिहाई होइन, एउटा गलत मार्ग भएर चाहिँ नि विधेयक चाहिँ नि ल्याउन लागेको भन्ने कुरा जुन छ नि, त्यो त स्वाभाविक रूपले सर्वत्र चाहिँ नि प्रश्न चिन्हको घेरामा उठ्नु त स्वाभाविकै हो। त्यसमा पनि अब प्रचण्डजीले चाहिँ नि यो कुरा उठाउनु त उहाँलाई त पोलिटिकल फाइदाको लागि पनि यो उपयुक्त विषय हो। अब उहाँहरूको शासनकाल पनि हामीले त देखेकै हो, तीन तीन पटक उहाँ पनि प्राइम मिनिस्टर हुनुभएकै हो। उहाँ प्राइम मिनिस्टर हुने बेलामा पनि उहाँले इङ्गित गरेको नेताहरूको फाइलहरू त तपाईँको अनुसन्धान नभइकन चाहिँ नि के अरे धुलो लटपटिएर चाहिँ नि बसेकै हो उहाँकै कार्यकालमा पनि
प्रचण्ड स्वयंले यो सरकारबाट हट्नुको कारण मैले भनेको थिएँ संसदमा, हामीले काङ्ग्रेस एमाले सम्बद्ध नेताहरूको भ्रष्टाचारको फाइल खोल्दै गर्दाखेरि अत्तालिएर यिनीहरू मिलेका हुन्। पछाडि त केपीजी तपाईँले नि स्वीकार्नुभयो, तपाईँहरूको यही हरकतको कारणले गर्दा सरकार ढालेको हो भनेर स्वीकार्नुभयो भन्ने शब्द एउटा बोले। अर्को बोले बिजुलीको बिल बक्यौता व्यापारीहरूलाई मिनाहा दिने गरी र राज्यले स्थापना गरेको नेपाल विद्युत प्राधिकरणलाई अरबौं घाटा पुर्याउने गरी तस्करहरूसँग मोला हिजा गरेर यो हरकत गरिएको छ।
हो।
कुलमान घिसिङलाई हटाउन हदैसम्मका ताण्डवहरू देखिएका छन्। यो के हो? यी तमाम अपराधहरूलाई तपाईँहरूले आफ्नो पक्षमा पार्नको लागि र तपाईँहरूले गरेका आपराधिक प्रवृत्तिका विरुद्ध नागरिकहरूले प्रश्न कहीँ कतै उठाउन नपाउन् चिया गफमा बाहेक, यो अहिले सामाजिक सञ्जाल छ नि, 2/3 बहुमतको घमण्डले जे गर्दा पनि भएको छ।
हजुर,
तर सुशासनका लागि यो बहुमत प्रयोग भएन। नागरिकहरूका बोली बन्द गर्नलाई, अपराध र भ्रष्टाचारलाई चाहिँ संरक्षण गर्नका लागि, आफ्ना काला करतुतलाई दबाउनका लागि भनेका छन्, आरोप लगाएका छन्। यसको अन्तर्य गन्तव्य, लक्ष्य, यथार्थ के हो?
तपाईँले तीनटा प्रश्न सोध्नुभयो। मैले पहिलो प्रश्नको जवाफमा के दिन चाहेँ भन्दा प्रचण्डजीले हामीले भ्रष्टाचारका फाइल चाहिँ नि खोल्न लाग्दा होइन, विभिन्न ठुला ठुला बिग इस्युका फाइलहरू खोल्न थाल्दा हामीलाई हटाइयो। तर उहाँले जुन कुरो भन्नुभयो मुद्दाको फाइल चाहिँ नि खोल्न लाथेँ अनि त्यही भएर हामीलाई सरकारबाट हटाइयो भन्यो नि। एकछिन त म त्यो समाचार सुन्ने बित्तिकै हाँसे हेर्नुहोस्। अब हामीले उहाँहरूले भनेको त्यो कुरो पत्याइदिनु पर्ने भयो। हेर्नुहोस्, हामीलाई
रविले त आर्जुलाई पक्राउ गर्न पुलिसै पठाएका थिए भन्ने कुरा पनि आएको छ।
होइन, त्यो त रविजी चाहिँ नि गृहमन्त्री हुँदाखेरि तयारी चाहिँ नि भएको थियो, प्रहरीलाई निर्देशन दिएको थियो भन्ने कुरा त आएको छ, तर फ्याक्ट प्रमाण चाहिँ नि कसैलाई पनि थाहा छैन। हेर्नुहोस् होइन, त्यो चाहिँ नि भनिएको मात्रै छ, समाचारमा पनि आएको छ होइन। दोस्रो कुरो, कुलमान घिसिङले जुन मुद्दा उठाउनुभयो त्यो मुद्दामा नेपालका अधिकांश नागरिकको सपोर्ट छ है। मैले बुझेसम्म कुलमान घिसिङजी चाहिँ नि चोखो मान्छे चाहिँ नि होइन रे है, सफा मान्छे होइन, आर्थिक कारोबारमा उहाँ पनि चोखो चाहिँ नि हुनुहुन्न भन्ने कुरो मैले पनि उहाँकै विद्युत चाहिँ नि ठुला ठुला उच्च पदस्थ व्यक्तिहरूबाट मैले पनि सुनेको छु। तर जेसुकै भए तापनि उज्यालो दिनको लागि हैन, 18-19 घन्टा अँध्यारोमा बसेका व्यक्तिलाई उज्यालो दिनको लागि जुन उहाँले चाहिँ नि आफूले योगदान दिनुभयो, त्यसैको चाहिँ नि उहाँले अहिले ब्याज पाइराख्नु भएको छ। नेपालका नागरिकहरूले पनि उहाँलाई चाहिँ नि उच्च सम्मान दिएका छन् हैन। तर यो सवालमा जुन हटाउने कुरा चाहिँ नि मन्त्री हुनुहुन्छ नि हैन, उहाँ त हात खुट्टा धोएरै लाग्नु भएको छ नि हैन। उहाँलाई निरुत्साहित गर्नको लागि हजुर ऊर्जा मन्त्री कि उहाँलाई निरुत्साहित गर्न, हतोत्साहित गर्न, राजीनामा दे भनेर अप्रत्यक्ष रूपले दबाब दिनको लागि अब विद्युत प्राधिकरणमै उहाँले चाहिँ नि आफ्नो सम्पर्क कार्यालय नै बनाउनु भयो हैन।
ऊर्जा मन्त्री दीपक खड्का,
त्यो आजसम्मको विद्युत प्राधिकरणको इतिहासमा यो पहिलो घटना हो रे, हेर्नुहोस् है। अब त्यो हजुर दबाब र प्रभाव चाहिँ नि उहाँलाई दिएको छ हजुर हैन।
त्यस तहको दबाब प्रभाव सत्ताको,
तर उहाँले चाहिँ नि उज्यालो जनताको घर घरमा उज्यालो दिनुभएको हुँदा उहाँको विरुद्धमा आउने कुनै पनि सूचनाहरूको, कुनै पनि चाहिँ आरोपको प्रतिकार जनताहरूले सोसल मिडियामा गरिहाल्छन् हैन। तेस्रो कुरो जुन सोसियल मिडियाको कुरा तपाईले ल्याउनु भयो नि हैन, सरकारले त्यस्तो प्रविधि डेभलप गर्न पर्यो नि त। कसैले नेगेटिभ कुराहरू हैन समाजमा असर पार्ने खालको पोस्ट गर्यो भने विदेशमा त साइबर सेक्युरिटी अलर्ट हुन्छ, त्यस्ता व्यक्तिलाई तुरुन्त नियमन गर्ने, अनुगमन गर्ने कार्यालयहरूले हैन निकायहरूले नियन्त्रणमा लिइहाल्छ। हाम्रो त केही छँदै छैन। जनताबाट चाहिँ नि कर असुली गर्ने त्यो बाहेक न नियमन छ। हेर्नु, अभिव्यक्ति स्वतन्त्रता नागरिकको संवैधानिक हक हो। यो हक चाहिँ नि हनन गर्न सरकारलाई पनि अधिकार चाहिँ नि छैन। हो, कसैले छाडा भयो, कोही गलत आधारहीन कुराहरू गाली गलोचको रूपमा चाहिँ नि व्यक्त गर्यो भने त्यस्तोलाई कानुनी दायरामा ल्याउनको लागि प्रचलित कानुन नै काफी छ। त्यो नगर्ने, जनताको पक्षमा पनि काम नगर्ने, भ्रष्टाचार जन्य काम कसुरहरूलाई प्रोत्साहन गर्ने बित्तिकै त जनताले त सामाजिक सञ्जालमा टिप्पणी त गरिहाल्छ नि। आफू विरुद्ध बोल्यो कि मुख थुन्नको लागि यो चाहिँ नि गर्नै पाइँदैन।
यस्तो आरोपै लाग्ने बित्तिकै अहिले जसरी प्रतिशोधपूर्ण तवरले रवि विरुद्ध मुद्दा दर्ता गरिएको छ र त्यसैको परिणामस्वरूप उनको पद निलम्बन गरिएको छ, यसैलाई निरन्तरता दिने हो भनेदेखि भोलि केसम्म बाँकी रहला? मुद्दा लाग्ने बित्तिकै निलम्बन प्रतिशोध साधेर भन्ने यो चिन्ता व्यक्त गरिएको छ।
प्रतिनिधि सभाका धेरै सदस्यमा हो हैन, एकदम ठिक कुरा हो।
कति चिन्ता गर्न लायक छ?
प्रतिनिधि सभाका धेरै माननीय सदस्यज्यूहरूमाथि पनि त आरोप त लागेकै छ त। मुद्दा दर्ता हुने बित्तिकै निलम्बन गर्ने जाने हो भने त आधी सांसदको त त्यो सिटै खाली हुन्छ त। त्यो अवस्था छ हेर्नुहोस्। तर समग्रमा भन्नुपर्दा जुन जुन मुद्दा के अरे सतहमा आउँछन् नि, नेताहरू लक्षित हैन, उहाँहरूलाई नै उ गरेर कारवाही गर्ने, अनुसन्धान गर्नको लागि सम्बन्धित निकायलाई किन उहाँले चाहिँ आदेश दिनु भएन? त्यो कुरा चाहिँ कुन कुन बेला उठान हुन्छ भन्दाखेरि जब सत्ताबाट उच्च पदस्थ नेताहरू सत्ताच्युत हुन्छन् हैन, सत्ताच्युत हुन्छन्, समीकरण भङ्ग हुन्छ, गठबन्धन टुट्छ, टुटेपछि सत्ता बाहिर व्यक्त गर्ने विभिन्न प्लेटफर्ममा यस्तै हो। अन्य नेताजीहरू पनि 5-5 पटक 6-6 पटक त यो देशको प्रधानमन्त्री भइसक्नुभयो। 30 वर्ष 32 वर्षदेखि त हामीले उहाँलाई नै देखिरहेछौँ, झेलिरहेछौँ हैन। कसले के गर्यो ल भन्नुहोस् त, कसले गरेको छ?
सत्तामा हुँदा गर्दैनन्। अब यो सत्ताले चाहिँ किन गर्दैन सर? अहिले तपाईँको सत्ताधारीहरूमाथि यत्रो प्रश्न उठेको छ, गिरिबन्धु लगायतका प्रश्नहरू उठेका छन्,
हेर्नुहोस्, एउटै पार्टीको एकमना सरकार चाहिँ नि नेपालमा बन्ने सम्भावनै मैले देख्दिनँ।
दुई तिहाई छ सर अहिले काङ्ग्रेस र एमालेको।
अहिले छ, विगतमा एमालेको थियो होइन, केही कारणले गर्दा टुट्यो हो कि होइन। आज एउटा बाहिरियो, दुईजना मिले, दुईजनामा फाटो हो, फेरि तेस्रो बाहिरिएकै व्यक्तिको चाहिँ नि अनिवार्य संलग्नता हुने अवस्था छ। हेर्नुहोस्, यही म्युजिकल चेयरमा यही 3-4 वटै दलहरू फन्ती चाहिँ नि घुमिरहँदा कसले कसलाई कारवाही गर्ने भने सबैले सबैको नसा छाम्या छ। हेर्नुहोस्, यो रोदन हो। हेर्नुहोस्, हामीले चाहिँ नि बुझेछौँ, किनभने किन हो भन्दाखेरि
यो प्रतिपक्षहरूको रोदन भयो। अब जनताका लागि चाहिँ यी उठेका मुद्दाहरू कसरी अगाडि बढ्नुपर्छ त? भ्रष्टाचारका मुद्दाहरू छन्, कुशासनका मुद्दाहरू छन्, माफियाहरूलाई चाहिँ नि स्थान संरक्षण गरेर राज्य दोहन गर्नलाई बाटो खोलियो कानुन बनाएर भन्ने कुराहरू छन्।
बढाउनु पर्छ त, हो त, छ त छ। तपाईँ
अब जनताले चाहिँ ती चुनौतीहरूलाई कसरी पार पाउने चुनौतीबाट?
जनताको चाहिँ नि तपाईँको ल्याकत बाहिरको कुरा, जनताले त खालि टुलु टुलु चाहिँ हेर्ने मात्रै हो। समाचारमा आएकाहरू कुरा पढ्ने हो, चियाका दोकानहरूमा चाहिँ नि गफ गर्ने हो, पसलहरूमा घरमा साथीभाइ भेट्दा गफ गर्ने हो। जनताले चाहिँ नि केही गर्नै सक्दैनन्, किनभने जनता त सबै को छ त दलका छन्। सबै दलमा चाहिँ नि कुनै दलमा चाहिँ नि लाखौँ लाख छन्। दलमा सम्पूर्ण जनताहरू आबद्ध भएपछि यसको विरोध गर्ने कसले भन्दा स्वतन्त्र नागरिक पनि त हुनुहुन्छ, तर त्यो स्वतन्त्र नागरिकको स्ट्रेन्थ पनि त चाहिँ नि हुनु पर्यो, एक हुनु पर्यो सबैजना। त्यो अवस्था चाहिँ नि छैन। त्यसले गर्दा जनताले टुलु टुलु चाहिँ नि हेर्ने बाध्यता छ। हेर्नु, अब कुनै पनि दल यस्तो के अरे बाँकी छैन जुन दलका चाहिँ नि उच्च पदस्थ नेताहरूमाथि आरोप नलागेको होस्, अनुसन्धान भएको खोइ त। प्रचण्डजीले अहिले कुरा गरिराख्नु भएको छ, सत्ता साझेदारलाई धम्काइराख्नु भएको छ।
उनले त यति मात्र भनेनन् कि रवि लामिछानेमाथिको पूर्ण प्रतिशोध पूर्ण मुद्दा हो, प्रमाण थियो भनेदेखि आजसम्म देखाइसकेका हुन्थ्यौँ, मुद्दा त्यसरी अगाडि बढ्नु पर्थ्यो। तर हठात उनलाई निलम्बन गर्ने काम गरियो।
मैले तपाईँलाई नै मैले
तर आफ्ना भनेका लीला बल्लभ अधिकारीका सम्बन्धमा पनि मुद्दा तामेलीमा राखियो। आफ्ना पार्टीहरू सम्बद्ध काङ्ग्रेस र एमाले सम्बन्धहरूका सम्बन्धमा अनुसन्धान भएन, भए पनि फितलो भयो, उनीहरूलाई गिरफ्तार समेत गरिएन।
त्यो त
तर रवि लामिछानेलाई चाहिँ पक्राउ गरियो, हिरासतमा राखियो, मुद्दा चलाइयो, दुःख दिइयो, हुँदा हुँदा पद समेत निलम्बन गर्ने हरकत गरियो भन्छन्।
एउटा सरकार प्रमुख भइसकेको व्यक्तिले त्यस्तो खालको अभिव्यक्ति दिनु साह्रै दुखदायी हो। हेर्नुहोस्, मैले भने नि तपाईँलाई, सरकार त लाग्यो रे, ल रविजीलाई चाहिँ फसाउन लाग्यो रे। न्यायालयले त प्रहरीले सङ्कलन गरेका जाहेरवालाले दिएको जाहेरी उप अनुसन्धान गरेर उहाँको विरुद्ध तथ्य प्रमाण सङ्कलन गरेको आधारमा न अदालतले उहाँलाई चाहिँ नि विभिन्न ठाउँमा चाहिँ म्याद थप दिएको हो नि त, पक्राउ पुर्जी जारी गरेको हो नि त, बयान लिएको हो नि त, धरौटीमा चाहिँ नि छोडेको पनि त हो त। त उहाँले यो आरोप लाउनु भनेको त न्यायालय माथि औँला चाहिँ नि ठडाउनु हो। उहाँ त्यो पोजिसनमा बसिसकेको व्यक्तिले यस्ता टिप्पणी चाहिँ नि सुहाउँदैन। हेर्नुहोस् है, अब मैले भने नि रविजीप्रतिको उहाँको यो अघात चाहिँ नि श्रद्धा स्वाभाविक पनि हो, किनभने 21-21वटा अहिले हेर्नुहोस् त, यो जसपा, यो उपेन्द्र यादवकै हेर्नुहोस् त, एउटा सत्तामा चाहिँ टाँस्नको लागि, टाँसिनको लागि ल हेर्नुहोस् त, मधेसको मुद्दा एकातिर छ, मधेसको मुद्दा चाहिँ नि उठाउने मसिहा म हो है भन्ने यही उपेन्द्र यादव होइन, यही व्यक्तिलाई पटक पटक पद चाहिएको छ। हेर्नुहोस्, सांसद आफ्नै पार्टीको सांसदलाई राजीनामा गराएर के अरे यो उपराष्ट्रपति बनाएर आफू चाहिँ नि बाह्रबाट जितेको होइन, के को लागि? यसैको लागि हो, सत्ताको चाहिँ नि भर्याङ उक्लिनको लागि। अहिले हेर्नुहोस् त, डिपुटी प्राइम मिनिस्टर र स्वास्थ्य मन्त्री चाहिँ नि ओके भयो, अब चाहिँ नि के अरे त्यो प्रदेशको चाहिँ नि चिफ मिनिस्टरमा चाहिँ नि वार्ता भइरहेछ, दलीय सहमति भएको छैन। संविधान संशोधनको ल हेर्नुहोस्, संविधान संशोधनको लागि ल हेर्नुहोस्, यो यस्तो देश हो कि।
बार्गेनिङ चलिरहेछ पाइपलाइनमा।
अनि जनताहरू मधेसका नेताहरूले पनि यस्तैलाई चाहिँ नि पटक पटक धेरै पटक चाहिँ नि भोट हाल्छन्। ल हेर्नुहोस्,
हुन त उपेन्द्र यादव मधेस आन्दोलनका नायकै थिए, उनैको नेतृत्वमा गौरकाण्ड पनि घटेको हो, जहाँ 28 जना युवाहरूलाई अमानवीय तवरले हत्या गरिएको थियो, जलाएर विभिन्न तरिकाले, होइन, भालाले घोची घोची, त्यो अवस्था पनि छ।
सुरुमा हो भालाले घोची घोची
तथापि मैले जोड्न चाहेको, सरकारले प्रतिशोध रवि लामिछानेमाथि गर्यो, यतिसम्म गर्यो कि न्यायालयलाई समेत दबाब दिएको छ, यतिसम्म गर्यो कि सरकारी वकिलले, चितवन सरकारी वकिल कार्यालयका प्रमुखले सरकारले दबाब दिए अनुसारको चाहिँ मुद्दा सङ्गठित अपराध र
ठगी ठगी सम्पत्ति शुद्धिकरण।
सम्पत्ति शुद्धिकरण, यसमा मुद्दा नचलाएर सहकारी ठगीमा मात्रै मुद्दा चलाएको आक्रोश असन्तुष्टि मान्दै तानियो त्यहाँबाट उनलाई महाधिवक्ताको कार्यालय तानिएको छ, केन्द्रमा तानिएको छ, यहाँसम्म दबाब छ भन्ने कुरा आएको छ। यसलाई चाहिँ के भन्ने छ?
सुमोदजी, यस्तो यो के हुन्छ भन्दा उहाँले के आधारमा चाहिँ नि रविजीलाई ठगीमा मात्रै त्यस्तै प्रकृतिको मुद्दामा अरूलाई चाहिँ नि सङ्गठित अपराधमा पनि उहाँले अभियोजन लगाउनु भयो होइन, रविजीलाई मात्रै ठगीमा के अरे अभियोजन भयो भन्ने जुन कुरा आयो त्यसमा सत्यता अब अहिले त जुन कुरो मिडियामा आएको छ त्यो कुरा हो भन्ने देखिया छ। के कारणले उहाँले चाहिँ नि रविजीलाई मात्रै अलग्याएर चाहिँ नि ठगीमा अगाडि मुद्दा अभियोजन गराउनु भयो, त्यो चाहिँ नि छानबिन समिति पनि सायद गठन भइसकेको छ क्यारे। छानबिन समितिले पक्कै पनि यथार्थ कुरा चाहिँ नि ल्याउला होइन। तर के छ भन्दाखेरि रविजीलाई सरकारले चाहिँ नि न्यायालयमाथि हस्तक्षेप गरेर दबाब दिएर चाहिँ नि उहाँलाई चाहिँ नि हिरासतमै राख्नको लागि होइन प्रशस्त चाहिँ नि के
खेलहरू।
अरे खेलहरू गर्यो भन्ने जुन आरोप चाहिँ नि लागेको छ। तर हामीले पनि न्यायालयलाई नजिकबाट चाहिँ नि हेरेका छौँ, न्यायालयका पदाधिकारीहरूसँग हामीले पनि बेला बेलामा धेरै पटक काम पनि गरेको हुँदा अहिले जसरी चाहिँ नि भर्डिक्टहरू चाहिँ नि आइरहेछ होइन, धरोटीमा आइरहेछ, त्यो आउने क्रममा रविजीलाई तपाईँ चाहिँ नि चोखो हुनुहुन्छ है, तपाईँमाथि चाहिँ नि अहिले प्राप्त भएका प्रमाणहरूले तपाईँ दोषी हो भन्ने कुरो देखिन्न है भनेर बोलेकै छैन कुनै पनि अदालत। जाहेरीमा तपाईँको उल्लेख भए बमोजिम अनुसन्धानबाट निस्केका प्रहरीले सङ्कलन गरेका प्रमाणहरूले बोलेको कुरा न्यायालयको चाहिँ नि भर्डिक्टमा पनि छ। तपाईँ चाहिँ नि निर्दोष देखिएन है, देखिएन, तर साँच्चीकै तपाईँ अपराधमा संलग्न हुनुहुन्छ भने हामीले थप तथ्य र प्रमाणहरू विश्लेषण गर्दैछौँ है। बकपत्र पनि बाँकी नै छ, बयान पनि धेरै व्यक्तिको लिन बाँकी नै छ होइन। त्यसले गर्दा त्यो बेलासम्म यो मुद्दाको चाहिँ नि छिनोफानो हुँदासम्म आजको मितिमा तपाईँलाई धरौट बाहिर बस्ने चाहिँ सुविधा हामीले दिएका छौँ, तर तपाईँमाथि जुन शङ्काको सुई छ त्यो चाहिँ नि यथावत छ, तर पछि थप चाहिँ नि बुझ्दै जाँदा ठहरे बमोजिम हुन्छ भनेर त्यसरी चाहिँ नि कोर्टले उहाँलाई चाहिँ नि राहत चाहिँ नि दिएको होइन। अब हिजोसम्म मुद्दा दर्ताको चाहिँ नि अवस्थासम्म होइन, सरकारी वकिल साहबले अभियोजन लाउँदासम्म त्यो एउटा चाहिँ नि भाग भयो। त्यसमा चाहिँ नि सरकारको बदनियत चाहिँ नि यदि गर्न चाहेको भए हुन सक्थ्यो होइन, तर त्यो भएको जस्तो देखिएन। सरासर चाहिँ नि जाहेरीकै आधारमा मुद्दा अगाडि बढेको छ होइन।
अदालतको कुरा त निष्पक्षतामा विश्वास गरौँ, तर त्यो अदालत प्रवेश गर्नुभन्दा पहिले चाहिँ रविका सम्बन्धमा यस्ता यस्ता कडा कडा मुद्दा चाहिँ दर्ता गराउनु है भनेर दबाब दिएको हुन सक्छ कि सक्दैन, सक्छ भन्ने कुरालाई नजरअन्दाज गर्न सकिन्न भन्दै एउटा उदाहरण पेश गरिन्छ।
हजुर हजुर, होइन
अहिले अन्तर्जातीय विवाहको प्रकरणमा पनि आफ्नो दल आबद्ध भएको व्यक्तिको संरक्षणका लागि गृहमन्त्री रमेश लेखकले सिधै फोन गरेर प्रहरी समेतलाई प्रभावमा पारेर खेल खेले भन्ने सम्मको आरोप मैदानमा आएको छ। यो चाहिँ के हो त भन्नुहोस् त?
छैन, छ तपाईँको होइन, छ तपाईँको के अरे अन्तर्जातीय होइन प्रेम विवाह गरेको जोडीलाई छुट्याउनको लागि केटीको बुवाले हदैसम्म चाहिँ नि पोलिटिकल पावर चाहिँ नि युज गर्यो भन्ने छ। खास गरेर नेपाली काङ्ग्रेसको नेतामाथि आरोप चाहिँ नि लागेको छ। गृहमन्त्रीज्यूकै बारेमा पनि विभिन्न मिडियामा दैनिक जसो समाचार चाहिँ नि आएको छ, उहाँहरूबाट खण्डन पनि आएको छ, प्रहरीबाट पनि खण्डन चाहिँ नि आएको छ। तर पीडितहरूले चाहिँ नि बम्बईसम्म चाहिँ नि नेपाल प्रहरीका निम्न अधिकृतहरू चाहिँ नि पुगेर हामीलाई यातना समेत दिएर चाहिँ नि छुट्यायो भन्ने कुरो चाहिँ नि आएको छ। यसमा चाहिँ नि यथार्थ कुरा त अब अनुसन्धान गर्ने टिमहरूलाई नै होला। अब गृहमन्त्रीज्यूमाथि जाहेरी चाहिँ नि लिएर गयो, प्रहरीले जाहेरी लिएन होइन। त्यो त अब हिजोकै नजिर पनि चाहिँ नि हेर्नुहोस्, रविजीमाथि पनि प्रशस्त चाहिँ नि मुद्दा के अरे जाहेरी परेर दर्ता भइसक्दा पनि गृहमन्त्रीकै चाहिँ नि हैसियतमा चाहिँ नि आउने बित्तिकै मुद्दा त रोकियो होइन, अगाडि बढ्दै बढेन, उहाँ चाहिँ हटेपछि मात्रै यो अवस्थामा आएको। त्यसले गर्दा अहिले पनि गृहमन्त्रीज्यूको विरुद्ध अब सही कुरो के होला थाहा छैन, हेर्नुहोस् उहाँहरूलाई नै थाहा होला होइन। अब जाहेरी लिने भन्ने सवालै हुँदैन। तर एउटा यस्तो मुद्दाहरूमा पनि राज्यले चाहिँ नि हस्तक्षेप गर्छ भने नागरिकले सरकारसँग अपेक्षा के गर्ने ल भन्नुहोस् त। अहिले त हुन त कोर्टले चाहिँ नि जन्म दर्ताले चाहिँ नि उनीहरूको के अरे एज चाहिँ नि पुगेको भनेर चाहिँ नि निर्णय पनि आयो नि होइन। भन्नाले विवाह गर्ने उमेरका चाहिँ नि यिनीहरू छन् भन्ने कुरा त आयो नि होइन। जतिसुकै चाहिँ नि के अरे बाल विवाहमा मुद्दा दर्ता गरे पनि, यो गरे पनि, ऊ गरे पनि आखिर अन्तिम फैसला त आउने त कोर्टबाट हो।
कोर्टले चाहिँ नि क्लिन चिट उनीहरूलाई दिइसक्यो। तर यस्तो मुद्दाहरूमा पनि सरकारले यदि हस्तक्षेप गर्छ भने हैन, जनताले चाहिँ नि आश गर्ने ठाउँ चाहिँ नि कहाँ छ त? कहाँ गएर चाहिँ नि न्याय पाउने भन्ने कुरा त सर्वत्र उठ्या छ। हुन त यो मुद्दामा वास्तविक कुरा चाहिँ नि के छ थाहा छैन, फेरि उहाँहरूलाई चाहिँ थाहा होला। पीडितले बोलिसकेपछि त्यसमा त सत्यता नहोला भन्न त सकिँदैन। हेर्नुहोस्,
भनेपछि सत्ताले शक्तिको दुरुपयोग गर्न सक्छ भन्ने उदाहरण या आशंका गर्न योग्य घटना यो हो।
गर्छ एकदम एकदम। यो मात्र होइन, प्रशस्त घटनाहरू यस्ता छन् जहाँ सरकार डाइरेक्टली इन्भल्भ भएर चाहिँ नि आफ्नो पक्षका व्यक्तिहरूलाई फेभर दिने सवालमा पीडितलाई चाहिँ नि
अन्यायमाथि अन्याय थपिरहेको हुन्छ।
अन्यायमाथि अन्याय थपेको चाहिँ नि धेरै दृष्टान्तहरू छन्। हेर्नुहोस्,
त्यसो भएदेखि प्रतिपक्ष पार्टीका अध्यक्ष प्रचण्डले संसदमा रवि लामिछानेको पक्ष पोषण गर्दै बचाउ गर्दै के भन्यो भने एक नम्बरको नायकीय घटना सिर्जना गर्ने लक्षित थियो है, नाम चाहिँ उल्लेख गरेनन्, जीबी राई उसको मतियार भएको हुनाले, कारोबार गरेको हुनाले रवि लामिछाने विरुद्ध अनुसन्धान चलिरहेको छ। त्यस्तै घटना करछली प्रकरणमा सजाय भोगेर प्रमाणित भएका भाटभटेनीका मालिक मिनबहादुर गुरुङ, उनका सम्बन्धमा मुद्दा चलिरहेको छ र उनै गुरुङले दिएको पैसाले अहिले अरबौंको कार्यालय नेकपा एमाले बनाइरहेको छ, जग्गा र भवन सहित उनीबाट बक्सिस प्राप्त गरेर। त्यही आरोपित अदालतबाट दण्डित भएको प्रमाणित भएको व्यक्तिको अझै पनि मुद्दा जारी छ, उसैबाट लिएको पैसाले त्यो पार्टी चलिरहेको छ। यसर्थ रवि लामिछाने जस्तै सेकेन्ड क्लासको मतियार तिमी पनि हौ केपी शर्मा ओली, यसर्थ तिमी पनि पक्राउ पर्न लायक छौ र तिमीलाई पनि हिरासतमा राख्न लायक छ भन्ने आशयको अभिव्यक्ति दिएका छन्। यसलाई चाहिँ कसरी हेर्ने?
होइन सरकार हेर्नु, प्रचण्डजीले पुष्पकमलजीले चाहिँ नि मिनबहादुर गुरुङ लक्षित जुन आरोप चाहिँ लागेको भन्ने कुरो तपाईँले गर्नुभयो, त्यसलाई त अदालतले नै क्लियर चाहिँ नि गरिसक्यो होइन। त्यो मुद्दामा चाहिँ नि अदालतले नै कैफियत चाहिँ नि देखाएन हो। अब कुन पार्टी कार्यालय यस्तो छ मलाई भनिदिनुहोस् जुन पार्टीकै खर्चले बनेको होस्, बाहिरी सहयोग नगरिकन यत्रा भव्य बिल्डिङहरू कुन पैसाले बनेको छ त? कुनै कारणले गर्दा षड्यन्त्र, उहाँहरूको शब्दमा षड्यन्त्र होइन गरेर यदि यो सरकार चाहिँ नि बाहिर गयो भने, हट्यो भने, उहाँहरू हट्ने बित्तिकै प्रचण्डजीले भने जस्तै अभिव्यक्ति पनि अभिव्यक्ति पनि उहाँहरूको मुखबाट चाहिँ नि आउँछ। हेर्नु, यो के हुन्छ भने विगतमा पनि हामीले हेरौँ न, सत्यता नभएको भन्ने कुनै पनि इस्यु नै छैन होइन।
सत्य चाहिँ के हो त सर?
सत्यता अनुसन्धान हुन दिनु पर्यो नि त पहिला। जति पनि तपाईँले भन्नुभयो नि सत्यता कति छ भनेर, सत्यता परीक्षण हुनको लागि सत्यताको कसीमा यी चाहिँ नि इस्युहरूलाई ल्याउनको लागि त पहिला त लागेको आरोपको अनुसन्धान त हुन दिनु पर्यो नि। त्यो त सत्य हो कि असत्य हो त्यो त फाइलमा चाहिँ नि छ के, फाइल छ, फाइल खोल्ने बित्तिकै अनुसन्धान गर्ने टिमले फाइल खोल्ने बित्तिकै छरपष्ट हुन्छ। त्यो अवस्था चाहिँ नि आउँछ जस्तो त मलाई लाग्दै लाग्दैन। हेर्नुहोस्, अहिले प्रचण्डजीले धम्क्याउँदै हिँड्नु भएको छ, उहाँहरूबाट कुनै पनि शब्द चाहिँ नि, कुनै पनि टिप्पणी स्पष्टीकरण केही पनि आएको छैन। उहाँले दिने, उहाँहरूले सबैले जो जो माथि आरोप लाग्छ उहाँहरूले दिने आवश्यकता पनि देख्नु भएको छैन। हेर्नुहोस् है, तरवार त जहिले पनि कहाँ छ त, उहाँहरूमाथि झुन्डिरहेछ। अनि त्यो तरवार चाहिँ तपाईँको विरुद्ध उठाउने आँट कसैले गर्छ होला? गर्दै गर्दैन। भोलि अर्कोले त्यही तरवार चाहिँ नि तपाईँमाथि तेर्स्याउँछ, किनभने तेर्स्याउने ग्राउन्ड पनि छ। त्यो अवस्था छ। हेर्नुहोस्,
विपक्षीहरूले भन्नका लागि मात्रै भनिरहेका छन्। यदि त्यसो हो भनेदेखि जनता टुलु टुलु हेरेर बसिरहन्छन् भनिरहँदाखेरि अर्को त्यस्तो अलौकिक कुन शक्ति आउँछ र यी सबै व्यथितिलाई सही बाटोमा हिँडाइदिन्छ?
होइन, विगतका अहिले हामीले छिमेकी मुलुकहरूमा भएको लेटेस्ट भएको ताजा आन्दोलनलाई पनि हेर्ने हो भने कुनै एउटा इस्युकै कारणले गर्दा चाहिँ नि बलेको आगो होइन, सत्ता परिवर्तन भयो, भागाभाग भयो, त्यो अवस्था चाहिँ नि नआउला भन्न सक्दिनँ। जनताको समस्याहरू कचल्टिएर बसेको छ, सरकारसँग चाहिँ नि अपार स्रोत छ, तर स्रोतको थुप्रोमाथि सरकार जुनसुकै सरकार पनि बसेर अभावको रोदन रोइरहेको चाहिँ नि अवस्था छ। हेर्नुहोस्, त्यो भनेको के भन्दाखेरि स्रोत छ, त्यसको परिचालन पनि हुँदैन, बिचौलिया, माफिया, त्यो स्रोतको दोहन चाहिँ नि उनीहरूले मात्र गरिरहेका छन्। अनि चाहिँ नि रोदन चाहिँ नि के छ त, अभावको रोदन छ जनतालाई। त्यो भनेको के भन्दाखेरि हामीलाई काम गर्नै दिएनन्, केही काम गर्यो कि आरोप लागिहाल्छ। आरोप लाग्ने काम जब गरेपछि लाग्दैन आरोप, उहाँहरूलाई त कम्फर्टेबल जोनमा चाहिँ नि हुनुहुन्छ। सत्ता आफ्नो हातमै छ, राज्यका स्रोतमाथि कब्जा जमाउनको लागि कसैको विरोधको सामना गर्नुपर्ने अवस्था केही पनि छैन। त्यो भनेको के भन्दाखेरि आफ्ना व्यक्तिलाई नियुक्ति, आफ्ना व्यक्तिलाई मेगा प्रोजेक्टका ठेक्कापट्टा, आफ्नै पार्टीका कार्यकर्ताहरूलाई भर्ती गर्ने, यी अनुकूल अवस्था तपाईँले इन्जोय गरिराख्नु भएको छ भने सम्झौतामा गिभ एन्ड टेकमा जब हिँडेको सरकार छ भने तपाईँले भनेको मैले मान्छु, मैले भनेको तपाईँले मान्नुपर्ने बाध्यता छ। सरकार अहिले कसरी मुभ गर्छ भन्दाखेरि प्रोफिट एन्ड लस चाहिँ हेरेर के जहाँ प्रफिट छ सरकारको ध्यान त्यहीँ जान्छ। हेर्नुहोस्, जनता जबसम्म तात्दैन, हेर्नुहोस्, जनताले जबसम्म आफ्नो अधिकार, गुमिरहेको अधिकार जबसम्म चाहिँ नि माग्दैन आन्दोलन मार्फत, तबसम्म हुने यही नै हो। तपाईँ कुनै पनि कार्यक्रममा जानुहुन्छ, नेताजीहरूले बोल्ने बित्तिकै तरर ताली पिटेपछि उहाँहरूको मनोबल त बढिहाल्यो नि। आजको मितिसम्म पनि है सबै जनता हाम्रो फेभरमा छ है। ल हेर्नुहोस् त, त्यो घमण्ड सबैको, सबै पार्टीको
नेपाली काङ्ग्रेसका सांसद जसका विरुद्ध अनुसन्धान अगाडि बढिरहेको थियो, अख्तियारले आरोप पत्र दर्ता गरेर अनुसन्धान गरिरहेको थियो, त्यसै बीचमा उनी चुनावमा होमिन्छन्। मनाङका जनताले सर्वाधिक मत दिएर उनलाई विजयी गराउँछन् र सांसद पनि हुन्छन्। निर्वाचन आयोगले उनको अयोग्यताका सम्बन्धमा प्रश्न उठाउँदैन, किनभने नेपालको संविधानले उनलाई उम्मेदवारी दिन हक दिएको छ भन्ने मान्यताका आधारमा। पछाडि उनी विजयी हुन्छन्। विजयी भएर आए पछाडि उनका सम्बन्धमा मुद्दा अगाडि बढ्छ। मुद्दा अगाडि बढिसके पछाडि उनको पनि पद निलम्बन गरिन्छ, केही समय जेल पनि बस्छन् अनि 1.5 करोड 20-21 लाख रुपियाँ उनले जरिवाना पनि तिर्नुपर्छ, भ्रष्टाचार प्रमाणित हुन्छ। अनि त्यसरी निस्किसके पछाडि उनी सर्वोच्चमा रिट लिएर जान्छन्, मेरो निलम्बन फुकुवा गरियोस् भनेर। सर्वोच्चको संयुक्त इजलासले फैसला गर्छ उनको निलम्बन गर्नु असंवैधानिक छ भनेर। त्यही सर्वोच्चको फैसलाका आधारमा प्रतिनिधि सभाले उनलाई निलम्बन संसदले फुकुवा गर्छ र उनी फेरि संसदको लोगो लगाएर संसदमा उपस्थित हुन्छन्।
फुकुवा गर्छ।
र अहिले रविको पनि त्यस्तै मुद्दा उठेको छ। यतिसम्म हुँदाखेरि त फेरि रविको निलम्बन फुकुवा हुने अवस्था देखियो। 2080 सालको चैत्र 16 गते यी काङ्ग्रेसका नेताको सम्बन्धमा सर्वोच्चले फैसला गरेको थियो टेकबहादुर गुरुङका सम्बन्धमा। त्यो फैसला कायमै हुँदाखेरि रवि स्वत निलम्बन फुकुवामा पर्ने भए। अब चैत्र 16 गतेको फैसलालाई पुनः सर्वोच्चमा पुनरावलोकनका लागि अगाडि बढाइएको छ। त्यो फैसला सदर भयो टेकबहादुरकै सम्बन्धमा भने रवि लामिछानेले पनि अब निलम्बन फुकुवा हुने बाटो उनको खुल्ने निश्चित छ सामान्य आकलन। यदि पल्टाएर टेकबहादुरको निलम्बन कायमै गरियो भनेदेखि रवि लामिछानेको फुकुवा नहुने अवस्था छ। तर चैत्रको घटना आज मात्रै पुनरावलोकनमा लगियो, अस्ति 3-4 दिन अगाडि। किन यतिका समय चाहिँ लगिएन? यो शङ्कास्पद छ। सत्ताको दुरुपयोग यसरी भइरहेको छ, जे पनि गरिरहेको छ रविलाई दुःख दिनलाई मात्रै। यति भन्ने रविको असंलग्नता चाहिँ होइन भन्न खोजेको, तर रविलाई कसरी दुःख दिन सकिन्छ त्यसमा चाहिँ सत्ताले हर तरहले प्रयास गरिरहेको छ। अख्तियारले किन योभन्दा अगाडि पुनरावलोकनका लागि निवेदन दिएन भन्ने कुरा छ।
सुबोधजी, बेला बेलामा न्यायालय पनि सत्ताको छायामा पर्ने गरेको देखिया छ, हो कि होइन? कोटामा चाहिँ नि नियुक्ति हुने प्रचलन पनि छ। न्यायालयलाई नेताहरूले नै, सत्ताले नै तपाईँको दबावमा राखेको विभिन्न घटनाक्रमले देखिन्छ। तर कुनै कुनै घटनाहरूमा न्यायालयले बोल्ड डिसिजन पनि गर्ने गरेको छ। अहिले पनि केही निर्णयहरू जुन सर्वोच्चबाट अन्य चाहिने न्यायालयहरूबाट चाहिँ भएका छन्, त्यो एकदमै स्वागत योग्य बोल्ड निर्णयहरू भएका छन्। तर पनि बेला बेलामा सत्तासँग गाँसिएका सांसदहरू माथि ठुलो अपराध को चाहिँ आरोप लाग्दा पनि हैन, कुनै पनि कानुन चाहिँ आकर्षित चाहिँ नभएको देश हो यो। हेर्नुहोस्, त्यसले गर्दा तपाईँले भनेको जुन तपाईँले सोध्नुभयो त्यसमा चाहिँ नि सत्यता छ। हेर्नुहोस्, सत्तामा विराजमान भइसकेपछि कुनै पनि नेताप्रति कानुन चाहिँ नि आकर्षित हुँदैन र सरकारका अधिकांश निकायहरू चाहिँ नि सत्ताको छायामा ओझेलमा पर्छन्, दबावमा र प्रेसरमा चाहिँ नि काम गरेको प्रशस्त एक्जाम्पलहरू चाहिँ छन्।
त्यसो भए अब यो बिट मारिदिनुहोस् तपाईँले धारणा राखेर। सत्ताले आफ्नो शक्तिको दुरुपयोग गर्दै आफ्ना पक्षधरहरूको बचाउका लागि राज्यको स्रोत साधनको दोहन गरिरहेको हामी आरोप लगाइरहेका छौँ, हैन?
हजुर,
नागरिकहरूको प्रतिरोधले राज्य सही बाटोमा हिँड्न बाध्य भइ नरहेको या नजरअन्दाज गरिरहेको यथार्थ पनि छ।
हो
तपाईँ भन्नुहुन्छ नागरिकहरू जाग्नुपर्छ भनेर, यो जगाई भनेको के?
हो,
जनयुद्धमा जानु पर्यो नागरिकहरू फेरि, या अर्को हिंसात्मक आन्दोलन थाल्नु पर्यो, या भोक हडताल गर्नु पर्यो, या यज्ञ कुनै अनुष्ठान गर्नु पर्यो, के गर्नु पर्यो?
होइन होइन, तपाईँको जनताले जुन अपेक्षा सरकारसँग चाहिँ नि गर्यो नि वर्षौँदेखि, आज हो र यो सरकारको कुरा मैले गरेकै छैन। कुन सरकारले जनता केन्द्रित तपाईँको काम गरेको छ ल भन्नुहोस् त? जति पनि काम भएका छन् प्रक्रियागत भएका छन्, हैन? सरकारको निर्देशनमा अभूतपूर्व काम चाहिँ नि भएको मैले देख्दिनँ। प्रक्रियागत चाहिँ नि पाइपलाइनमा भएकै कामहरू चाहिँ नि भएका छन्। मैले भन्न खोजेको के भन्दाखेरि यो अवस्थामा हिजो तपाईँ बाहिर एसियन कन्ट्रिजहरूमा चाहिँ नि हेर्नुहोस् न, एउटा सानो इस्युले पनि प्राइम मिनिस्टर भाग्नेसम्मको चाहिँ अवस्था आयो, हैन? सत्ता पलट भयो। हाम्रो देशमा त जनताहरू त्यति के अलिकति आफ्नो चाहिँ नि के अरे अधिकारको लागि पनि लड्नको लागि पनि कोही अगाडि बढिदिन्छ कि भनेर एउटाले अर्कोलाई चाहिँ हेरिरहेको चाहिँ अवस्था छ। यसरी चाहिँ हुँदैन। हेर्नुहोस्, तपाईँ अगाडि बढ्ने कि म अगाडि बढ्ने, यो अवस्था चाहिँ रहँदासम्म यो देशमा उहाँहरूकै कुशासनबाट चाहिँ शासित हुनुपर्ने अवस्था देख्छु। तत्काल कुनै परिवर्तनको सम्भावना म देख्दिनँ। यदि त्यो सम्भावनालाई साकार रूपमा परिणत चाहिँ नि गर्ने हो भने दलको कार्यकर्ताबाट बाहिर निस्कन जरुरी छ। दलीय सरकारहरू जुन जुन दल चाहिँ पावरमा छन् उनीहरूले जे गरे पनि मौन समर्थन गराइरहने हो भने यो अवस्थाबाट निजात चाहिँ कसैले पाउँदै पाउँदैन। अब स्वतन्त्र जनतालाई साथमा लिएर गलतकोलाई गलत र सहीलाई सहीको लागि चाहिँ नि आन्दोलन नगरिकन धरै चाहिँ नि हुन्छ जस्तो मलाई लाग्दैन।
शस्त्र युद्ध क्रान्तिको वकालत होइन, प्रतिरोधका लागि।
सशस्त्र युद्ध गरेर आएकाहरूको त हविगत देखिहाल्यो नि।
त्यसो भएदेखि मैले तपाईँलाई भने नि,
म त मध्य पश्चिम त्यो बेलाको क्षेत्रीय प्रहरी कार्यालय होइन, त्यो बेलाको क्षेत्रीय प्रहरी कार्यालयको डिआइजी हुँदा रोल्पा रुकुमतिर मैले 5-7 दिन 10 दिन बिताएको छु। उहाँहरूको फेभरमा लडेका then माओवादीहरू जुन अहिले अङ्गभङ्ग भएका छन्, अपाङ्ग भएर गाउँमा छन्, गोली लागेर चाहिँ खाटमा छन्, ती सबैलाई मैले भेटेको छु, उहाँहरूसँग अन्तर्क्रिया गरेको छु है।
उनीहरूलाई अहिले हेर्ने कुनै सरकार छैन।
उहाँहरूको भनाइ तपाईँ सुन्नुभयो भने जिब्रो टोक्नु हुन्छ, आँखाबाट आँसु आउँछ। हेर्नुहोस्, सुन्नु न, हतियार बोक्नै पर्दैन।
त्यसो भए के गर्ने त?
जति पनि मुद्दाहरू नेताजीहरू लक्षित, विभिन्न व्यक्तिहरू बिग सटहरू लक्षित छ नि, त्यो मुद्दाको अनुसन्धान मात्रै अगाडि बढाउनको लागि जनदबाब चाहिँ नि सडकमा आउनुपर्छ। किनभने उहाँहरू सत्तामा छौन्जेलसम्म तपाईँको सुशासन र परिवर्तनको चाहिँ नि कामना के अरे कल्पना नगरे पनि हुन्छ। त्यसले गर्दा पार्टीको चाहिँ नि त्यो घेराबाट निस्कन पर्यो। यी ठुला ठुला उहाँहरू लक्षित चाहिँ नि मुद्दाहरूको अनुसन्धानको लागि दबाब सिर्जना गर्नु पर्यो। दबाब दिने बित्तिकै माहौल चाहिँ नि एकाएक चाहिँ नि बनिहाल्छ। हेर्नुहोस्,
त्यसो भए यसको विकल्प भनेको सडक नै हो, सडक दबाव।
मैले अरू विकल्प त देख्दिनँ। हेर्नुहोस्, अहिंसक आन्दोलन है, फेरि त्यो हिंसालाई
हस्, व्यस्तताका बावजुद शान्तिपूर्ण सडक आन्दोलन।
शान्तिपूर्ण आन्दोलनबाट जनताले आफ्नो हक अधिकारको लागि आन्दोलन नगरेसम्म यही अब यथास्थितिमै टुलु टुलु रमिते बरेर बसुन्जेलसम्म केही हुनेवाला छैन मैले देख्दिनँ। हेर्नुहोस्,
हस्, व्यस्तताका बावजुद यो अमूल्य समय दिनुभयो र अत्यन्तै विशेष र महत्त्वपूर्ण घटना र विषयवस्तुका सम्बन्धमा चर्चा गर्ने अवसर मिल्यो। यहाँलाई धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद।